जय श्रीमन्नारायण। वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर बुढानीलकण्ठ काठमाडौँद्वारा सञ्चालित एडभान्स लेभलको वैदिक फलित ज्योतिष तालिममा हामीहरू अहिले फलितमा केन्द्रित छौँ र फलितमा पनि हामी प्रश्न कुण्डलीबाट के कसरी चाहिँ प्रश्नको उत्तर दिने, यो भनेको यस नो क्वेसन जस्तो हो, सर्ट क्वेसन जस्तो हो। यो पनि धेरै महत्त्व राख्छ। कुनै पनि व्यक्तिले मेरो काम बन्छ कि बन्दैन गुरु, अरू हेर्नु छैन। कसैले सोध्छ मेरो बिहा हुन्छ कि हुन्न, मैले यो गर्न हुन्छ कि हुन्न, मेरो छोरा जन्मिन्छ कि छोरी जन्मिन्छ, मेरो बिहा हुन्छ कि हुँदैन, यस्ता चाहिँ नि केही ठाडा प्रश्नहरू अथवा उसको एउटा कुनै विषयमा उसको चिन्ता छ, त्यो विषयको निराकरण गर्नको लागि हामीले प्रश्न कुण्डली बनाइन्छ। प्रश्न कुण्डली भनेको प्रश्न सोधिएको समयको लग्न कुण्डली हो। जति बजे प्रश्न गर्यो त्यति बजेकै दैनिक लग्न आरम्भ सारणीमा गएर त्यो मितिको दैनिक लग्न आरम्भ सारणीमा गएर लग्न त्यो समयको कुन लग्न परेको छ त्यो लग्नको कुण्डली बनाउने र तात्कालिक अवस्थामा सूर्योदयकालिक दैनिक स्पष्ट ग्रह राश्यादिबाट ग्रहहरू बढ्ने र त्यो कुण्डलीलाई आधार मानेर हामीले अहिले तपाईँहरूलाई जानकारी गराइरहेका यी सूत्रहरू त्यहाँ हेर्नु है। प्रश्न कुण्डली त्यही हो, प्रश्न जुनसुकै आउन सक्छ, प्रश्न कुण्डली सेम हुन्छ है। तपाईँको अहिले कसैले प्रश्न गर्यो, तपाईँले एउटा कुण्डली बनाउनु भयो, त्यो कुण्डली सेम हो। त्यो बेलामा कसैले विवाह सम्बन्धी प्रश्न सोध्यो, विवाह सम्बन्धी सूत्र त्यहाँ लागू गरेर हेर्नु पर्यो। कसैले सामान हराएको सोध्यो, चोर प्रश्नको सूत्रलाई त्यहाँ अपनाएर हेर्नु पर्यो। कसैले छोरा जन्मिन्छ कि छोरी जन्मिन्छ भनेर सोध्यो, त्यो पुत्र पुत्री सम्बन्धी चाहिँ सूत्र लगाएर हेर्नु पर्यो है। त्यो भनेको कस्तो हो त भन्दाखेरि त्यो प्रश्न कुण्डली भनेको भाँडो जस्तो हो है। हाम्रो चाहिँ ताप्केमा होइन, हामीले त्यसमा चाहिँ नि मकै रोटी बनायो भने भएको छ, पुवा पकायो भने भएको छ होइन, तरकारी पनि हुन्छ होइन। त्यहाँ के पकाउने होइन, जे जरुरी छ त्यही बनाउने हो है। त्यसरी चाहिँ नि हेर्नुपर्छ। अब आज हामीले विविध प्रश्नका पढ्छौँ। हामीले यस अगाडि के थियो, एउटा विशिष्ट चाहिँ प्रश्नको कुरा हामीले अध्ययन गरिरहेका थियौँ। आज चाहिँ विविध प्रश्नहरू है, विविध प्रश्नहरूको बारेमा विविध सूत्रहरू अध्ययन गर्छौँ। जस्तो विवाह सम्बन्धी अथवा छोरा जन्मिन्छ कि छोरी जन्मिन्छ भन्ने सम्बन्धी। एकपल्ट कृष्णजीले सोध्नु भएको थियो, पानी पर्छ कि पर्दैन भनेर कसरी चाहिँ भन्ने भन्छ होइन। अनि त्यो बेला हाम्रो चाहिँ के थियो त भन्दाखेरि हाम्रो त्यो बेला होरा ज्योतिष पढिरहेको थियौँ। त्यो बेला त मैले उहाँलाई भनेको थिएँ यो संहिताको कुरा हो, अहिले आउँछ त्यो विषय है। पानी पर्छ कि पर्दैन भन्ने कुरा, छोरा जन्मिन्छ कि छोरी जन्मिन्छ, काम बन्छ कि बन्दैन, विवाह हुन्छ कि हुँदैन आदि प्रश्नका उत्तर दिने तरिका आज हामीले अध्ययन गर्छौँ है। यदि प्रश्न लग्नमा शनि विषम राशिमा है, शनि विषम राशिमा, शनि विषम राशिमा, विषम राशि होइन स्थान लेख्नु, स्थान है, विषम स्थानमा, विषम भनेको बिजोर, बिजोर भनेको 3 5 7 9 11, 3 भनेको तेस्रो भाव, पञ्चम भाव, सातौँ भाव, नौ भाव र 11औँ भाव स्थानमा छन् भनेदेखि छोरो जन्मिन्छ भनेर भन्नु।
बलराम सर म्युट गर्नु।
छोरो जन्मिन्छ। प्रश्न कुण्डलीमा शनि विषम स्थानमा 3 5 7 9 11 स्थानमा छन् भने छोरो जन्मिन्छ। र समस्थान, समस्थान भनेको दोस्रो, चौथो, छैटौँ, आठौँ, दसौँ र बाह्रौँ भावमा। यो सम र विषम भन्ने कुरा चाहिँ सम्झिराख्नु होला सबै। यहाँ छन् भनेदेखि कन्याको जन्म हुन्छ।
त्यसै गरी अब विवाह सम्बन्धी प्रश्नमा चन्द्रमा तेस्रो, पाँचौँ, छैटौँ, सातौँ र एघारौँ, तेस्रो, पाँचौँ, छैटौँ, सातौँ र एघारौँ भावमा छन् र बुध, गुरु, सूर्यको दृष्टि परेको छ भने बिहा हुन्छ भनिदिनु, बिहा हुन्छ भनिदिनु। चन्द्रमा तेस्रो, पाँचौँ, छैटौँ, सातौँ र एघारौँ मध्ये कुनै भावमा हुनु पर्यो र ती चन्द्रमालाई बुध, गुरु, सूर्यको दृष्टि हुन पर्यो। त्यस्तो अवस्था छ भने बिहा हुन्छ भनिदिनु।
गुरुजी, यो बुध, गुरु र शुक्र, पहिले शुक्र भन्नुभयो, पछि सूर्य भन्नुभयो, के हो?
बुध, गुरु र सूर्य
सूर्य
बाट दृष्टि परेको छ भने विवाह हुन्छ।
यो तिनैवटाको दृष्टि हुनुपर्छ गुरु?
तिनवटाको पर्दैन, तिनवटा मध्ये एउटाको भयो भने हुन्छ।
ए, कम्तीमा एउटा।
हो, कमसेकम एउटा। अथवा शुभ ग्रह केन्द्र त्रिकोणमा, शुभ ग्रह केन्द्र अथवा त्रिकोणमा छन् भने र त्यो स्थानमा कुनै पाप ग्रह छैनन् भने केन्द्र त्रिकोणमा शुभ ग्रह छन् र केन्द्र त्रिकोणमा पाप ग्रह छैनन् भने त्यो दुईटै कन्डिसन मिल्न पर्यो। शुभ ग्रह हुन पर्यो, पाप ग्रह हुनु भएन। त्यस्तो बेलामा पनि विवाह हुन्छ भनिदिनु, विवाह हुन्छ भनिदिनु।
दृष्टिको कुरा नि लागु होला नि है गुरु?
हजुर,
दृष्टिको कुरा नि लागु होला नि यसमा?
यसमा कन्डिसन जे भनिएको छ ठ्याक्कै त्यो बाहेक अरू दायाँ बायाँ नजानु है। यहाँ थपघट नगर्नु। मैले सुरुमा के भनेको थिएँ, यो अध्ययनको क्रममा जे भनिएको छ त्यो सुनिएन भने मात्रै सोध्नु। अब त्यसपछि अब पानी पर्छ कि पर्दैन, कहिले पानी पर्छ, यो वर्षाको विषय है। वर्षाको विषयमा प्रश्न आयो है। अब हिउँदा गएर पानी पर्छ कि पर्दैन भनेर सोधेर त्यो चाहिँ प्रश्नको कुनै अर्थ छैन है। वर्षा सम्बन्धी प्रश्न सोध्ने भनेको वर्षा ऋतुमा जुन बेला पानी पर्नुपर्छ त्यो बेला कुरो हुन्छ नि, त्यो बेमौसमी बाजा भने जस्तो हुन्छ नि, त्यो अरू बेला सोध्यो भने है। वर्षा ऋतुमा वर्षा सम्बन्धी प्रश्न है, किनभने वर्षा ऋतुमा खेतीपाती गर्न अथवा कोही कतै जानको लागि पानी पर्ने बढी प्रबल सम्भावना भएको बेला कुन दिन पर्छ कुन दिन पर्दैन, त्यस्तो अवस्थामा प्रश्न आएको बेलाको कुण्डली बनाएर प्रश्न कुण्डलीमा चन्द्रमा वा सूर्यबाट सप्तममा शुक्र अथवा शनि, चन्द्रमा अथवा सूर्यबाट सप्तममा शुक्र अथवा शनि छ भने वा
गुरु एकचोटि रिपिट गरिदिनुस् न छोटो।
ल, चन्द्रमा वा सूर्यबाट सप्तम भावमा शुक्र शनि छ भने चन्द्रमा अथवा सूर्यबाट है सप्तम भावमा शुक्र शनि छ भने एकदमै प्रबल, दुइटै छ भने है।
चन्द्रमा अथवा सूर्यबाट सप्तममा शुक्र अथवा शनि दुईटै छ भने एकदमै प्रबल, एउटा छ भने पनि सम्भावना रह्यो। त्यसै गरी 2, 3, 4, 8 भावमा दोस्रो भाव, तेस्रो भाव, चौथो भाव र आठौँ भावमा शुक्र शनि, दोस्रो भाव, तेस्रो भाव, चौथो भाव र अष्टम भावमा शुक्र शनि छ भने राम्रो पानी पर्छ, राम्रो वर्षा हुन्छ। जस्तो उदाहरणको लागि तपाईँले कुण्डली बनाउन सक्नुहुन्छ, लग्नमा सूर्य राखिदिनुहोस्, सप्तममा शनि र शुक्र राखिदिनुहोस् है। तपाईँको प्रश्न कुण्डलीमा यस्तो अवस्था आयो भने त्यो के हो? वर्षा योग हो, पानी पर्छ। लग्नमा सूर्य र सप्तममा शनि शुक्र, मतलब आमने सामने सप्तम परस्पर दृष्टि है।
गुरुदेव, यो 2 3 4 8 मा शुक्र र शनि भए पर्छ भन्नुभयो कि पर्दैन भन्नुभयो?
पर्छ, राम्रो वर्षा हुन्छ।
शुक्र शनि दुवै ग्रह हुनुपर्ने भने हो कि एउटा गुरु? त्यहाँ
दुइटै भइदिँदाखेरि प्रबल हुन्छ है, राम्रो चाहिँ वर्षा हुन्छ। त्यसपछि चन्द्रमालाई पनि त्यसै गरी राखिदिनु, चन्द्रमालाई कुनै पनि भावमा राखिदिनुहोस् र त्यसको सप्तममा शनि र शुक्र दुइटैलाई राखिदिनु। यस्तो अवस्था पनि पक्का पानी पर्छ भनिदिनु। त्यो कुन बेला बन्छ त्यो अवस्था त्यो दिनको दिन हो कि तपाईँले प्रश्न कुण्डलीको दिन त्यही बेलामा त्यो अवस्था हुनुपर्छ भन्ने छैन, बुझ्नु नि। यो यस्तो संयोग जुन बेला पर्छ त्यो बेलामा पानी पर्छ। चन्द्रमा त घुमिरहन्छन्, 2.5 दिन 2.5 दिनमा परिवर्तन भइरहेको अवस्था हुन्छ, त्यो बेलामा पानी पर्छ। त्यो वर्षा योग हो। तपाईँलाई सोधेको छ, सोद्धाखेरि यस्तो आयो, पानी पर्ने खालको आयो, पानी पर्छ। उसले कहिलेको लागि सोधेको छ त्यो बेला पानी पर्छ हो। प्रश्न कुण्डलीको त्यो अर्थ त्यो हो। फेरि बुझ्नु नि, तपाईँलाई आएर प्रश्न सोध्यो, गुरु भोलि पानी पर्छ कि पर्दैन? तपाईँको कुण्डली यस्तो आयो कि सूर्यबाट सप्तम भावमा शनि र शुक्र पर्यो, भोलि पानी पर्छ। बुझ्नु नि, चन्द्रमाबाट सप्तममा शनि र शुक्र पर्यो, पानी पर्छ। त्यसै गरी शनि र शुक्र दोस्रो भावमा, तेस्रो भावमा, चौथो भावमा वा आठौँ भावमा शनि र शुक्रको युति पर्यो भने पनि पानी पर्छ।
कुन कुन भावमा भन्नुभयो गुरुदेव? शनि र शुक्रको युक्ति।
दोस्रो भाव, तेस्रो भाव, चौथो भाव र अष्टम भाव, यति भावमा शुक्र र शनिको युति परेको अवस्थामा वर्षा हुन्छ। त्यसै गरी अरू वर्षा योगहरू कसैले सोध्यो पानी पर्छ कि पर्दैन भनेर सोध्यो भने शुक्ल पक्षमा जलराशिमा, जलराशि भनेको मीन, कर्कट, कुम्भ, मकरको चाहिँ उत्तरार्ध, यति चाहिँ नि जलराशिमा बसेको सौम्य ग्रह प्रश्न लग्नमा दोस्रो, तेस्रो वा केन्द्र स्थानमा छ भनेदेखि राम्रोसँग पानी पर्छ। शुक्ल पक्षमा जल राशिमा सौम्य ग्रह दोस्रो तेस्रो वा केन्द्र स्थानमा छ भने यहाँ के छ, राशि पनि मिल्न पर्यो, भाव पनि मिल्न पर्यो, पक्ष पनि मिल्न पर्यो। यति कुरा चाहिँ ध्यानमा राख्नुहोस्। कन्डिसन जस्ताको जस्तै ठ्याक्कै मिल्न पर्यो। यहाँ फेरि तपाईँले यहाँ प्लस माइनस केही पनि गर्ने होइन। अथवा
गुरु यो जल राशि भनेको कुन कुन राशि भन्ने एकचोटि दोहोऱ्याइ।
जलराशि भर्खरै भने नि मैले, मीन, कर्कट, कुम्भ र मकरको उत्तरार्ध, मकरको उत्तरार्ध, मीन, कर्कट, कुम्भ र मकरको उत्तरार्ध, यति हो। अब त्यसपछि अर्को सूत्र, जलराशिमा चन्द्रमा लग्नमा छन् भने वर्षा ऋतुमा वर्षा हुन्छ। यो फेरि त्यो होइन कि त्यो वर्षा नै नहुने ऋतुमा भइदिने, त्यो होइन, वर्षा ऋतुमा है, वर्षा ऋतुमा वर्षा सम्बन्धी प्रश्न विचार गरिन्छ है, त्यो बेलामा यो गर्ने। यस्तो अस्ति मेरो एउटा घटना घटेको थियो। म एकजना साधक तान्त्रिकसँग म बजारमा निस्किएको, अनि पानी पर्यो, अनि उहाँले मन्त्र जप गरेर पानी रोकिदिनु कुरो हुन्छ नि, रियल घटना कि है, म आफूले अनुभव गरेँ। त्यो कुरा मलाई थाहा त थियो, तर मैले यस्तो यसलाई मैले दुरुपयोग ठान्छु र मैले गर्छेन है। मैले उहाँलाई नि भनेँ होइन, यो सकिन्छ तर यो गर्नु राम्रो होइन, तपाईँको चाहिँ व्यक्तिगत चाहिँ स्वार्थको लागि यहाँ चाहिँ दुनियाँ जगतलाई चाहिँ परिवर्तन गर्ने काम किन गर्नुभयो तपाईँले भनेको। उहाँले के भन्नु भन्दाखेरि, अब मलाई यसले साह्रै अप्ठ्यारो पार्छ, यो वर्षाले मलाई बिरामी नै बनाउँछ, मलाई अप्ठ्यारो बनाउँछ, म त्यहाँ अहिले 10 मिनटमा म मार्केटबाट काम सकेर फर्किहाल्छु, त्यसपछि परोस् होइन। यो के हुन्छ भने मेघलाई रोक्ने क्षमता साधकहरूमा हुन्छ। पहिला पहिला म सानसानो हुँदाखेरि पनि मैले सुनेको थिएँ कि त्यो खेतीपाती हुने बेला चाहिँ त्यहाँ त्यो बेलाको चाहिँ लामाहरूले पानी तर्काउने भन्थे कि है। पानी तर्काउने भनेको आफूले यता धान काटेको छ भने उतातिर चाहिँ त्यो खोल्सातिर पारिदिने के पानी है, खोल्सातिर पारिदिने, आफ्नो यता चाहिँ अन्न जोगाउने है। अनि त्यो गर्छन् भन्ने कुरा सानोमा चाहिँ थाहा थियो। अनि तिमीलाई त्यही भएर हरेक वर्ष खेती उत्पादन भएपछि कोदो फल्यो भने जति फलेको छ दुई चार पाथी त्यसको घरमा लगेर सबै गाउँभरिकोले दिन्थे क्या। त्यो मान्छेले त खेती गर्नै नपर्ने, त्यसको काम त के छ भन्दाखेरि अर्को खेतीमा अब त पानी पर्न लाग्यो भने बचाइदिने हो, उता खोल्सातिर पारिदिने हो। अनि त्यसै धान फल्यो भने पनि होइन, कसैको चाहिँ नि अब 16 मुरी धान फल्यो भनेदेखि त्यसलाई लगेर एक मुरी नै दिइहाल्छ, किन भन्दाखेरि त्यो नहुने त्यहाँ बिग्रिहाल्छ, सबै कुहिन्छ। अनि पछि गएर मैले साधनाहरू गर्दै जाँदा मेरो गुरुले के भन्नु भने यस्तो यस्तो परेको बेला यस्तो यस्तो गर्न सकिन्छ भन्नुभयो। अनि मलाई चाहिँ यो चाहिँ अलिकति यो दुरुपयोग जस्तो लाग्यो, मलाई चाहिँ त्यति अलि यो चाहिँ प्रयोग गर्न चाहिँ ठिक लागेन, तर पनि सिकिहालौँ होइन, त्यो सिकियो होइन, कसैको हितको लागि कसैको कल्याणको लागि कुनै बेला गर्न सकिँदैन। अस्ति चाहिँ म आफैले अनुभव भन्नाले अस्ति अर्को एकजनाले गर्नुभयो त्यो है। त्यसरी मान्छेले साधकहरूले रोक्न सक्छ है, रोक्न सक्छ। अब निश्चित टाइमको लागि रोक्न सक्ने है, निश्चित टाइमको लागि रोक्न सक्छ। यसो तपाईँले अर्को कुरा पनि थाहा पाउनुभएको होला, यो उसको थियो नि हाम्रो शिवपुरी बाबा। शिवपुरी बाबा यो शिवपुरी राष्ट्रिय निकुञ्ज छ नि अहिले, त्यहीमाथि उहाँले चाहिँ साधना गर्नुहुन्थ्यो, त्यहीँ ध्यान गर्नुहुन्थ्यो होइन। अनि उहाँको सेवा गर्ने एकजना चेला हुनुहुन्थ्यो है। चेला त के भन्नु, उहाँलाई खासै चेला त्यस्तो बनाउनु भएन है, सेवक भनौँ न, उहाँ गुरुको सेवा गर्नलाई एकजना होइन गुरुभक्त हुनुहुन्थ्यो। अनि अब शिवपुरी बाबा त ध्यान मात्रै गरिरहने, अब उहाँलाई चाहिँ खाने बेला पकाएर खाना दिने, यताउति कपडा धोइदिने गरिदिने, यताउति घर त्यो कुटी सरसफाइ गरिदिने एकजना चाहिँ गुरुभक्त हुनुहुन्थ्यो। एकपल्ट त के भएछ भन्दाखेरि अब खाना बनाउने बेलामा चामलै छैन, चामलै छैन, अब के गर्ने? त्यो भक्तलाई साह्रै तनाव भएछ है, रियल घटना है, साह्रै तनाव भएछ, के गर्ने? भक्तहरूलाई फेरि कस्तो हुन्छ भन्दाखेरि आफूले बरु नखाए नै हुन्छ है, जसरी पनि जस्तो भगवान्को भक्तहरूले के गर्छन् भन्दाखेरि आफूलाई बरु केही पनि छैन, भगवान्लाई चाहिँ प्रसाद चढाउँछन् कि बरु आफू चाहिँ नि व्रत भोगो बस्छन्। अनि तनाव भएछ, गुरुलाई के गर्ने, अब गुरुले ओहो पापै लाग्ने भयो, म त बर्बादै हुने भएँ, अब चाहिँ गुरुलाई चाहिँ अब के गर्ने, अब पहिला थाहा भएन कि पहिले भन्न नि पाइएको छैन, अब गुरु चाहिँ उता ध्यानमा मजासँग हुनुहुन्छ, अब के गर्ने, अब बडा तनाव भएछ। एकछिनसम्म तनावमा छटपटी भएपछि उहाँले सोध्नु भयो भने गुरुलाई त भन्नु पऱ्यो, गुरुलाई गुरु लुकाएर त हुन्न भनेर गएर बिस्तारै गुरु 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 भनेर त्यसपछि के हो भने गुरु मैले भन्न नि बिर्सेछु, चामल त सिद्धिएर चाहिँ बेलुका भयो, बेलुकाको सागको लागि बेलुका पकाउनु छैन। अब वहाँबाट चाहिँ यहाँ तल काठमाडौँ आउनुलाई त त्यो हिँड्दै हिँड्दै आउनुपर्छ, 3 घन्टा कमसेकम लाग्छ, एकदमै साधकलाई पनि 3 घन्टा लाग्छ कि है, सर्वसाधारण गर्दा 6 घन्टा हिँड्नुपर्छ है त्यहाँ पुग्नलाई अहिले। अनि त्यसपछि शिवपुरी बाबाले के भन्नुभयो भने नात्य त्यो बोरा त छ नि भन्नुभयो, बोरा त छ गुरु भन्नु, त्यो बोरा टकटकायो होइन, त्यहाँ दुई चारवटा दाना त पक्कै झर्छ होइन, त्यो चाहिँ भाँडामा हाल, तिमीलाई कति चाहिँ नि खाना चाहिएको छ त्यति पानी हाल अनि छोपेर त्यहाँ आगोमा बसाल भनेर। त्यसपछि अब गुरु आज्ञा होइन, नपत्याए पनि गर्नु पऱ्यो नि त होइन। अनि गएर त्यसै गरौँ, यसो टकटक यसो दुई चार दाना झरेछ त्यही लगेर एउटा भाँडामा हालेर पानी हालेर उहाँले बसालिदिनु, छोपिदिनु, नहेर है भन्नुभएको थियो, हेर्नु भएन। अनि पछि हाल्दा ट्याक्क जति पानी हालेको थियो त्यति बाँच्छ है। अब हो यो के हो त भन्दाखेरि यो तन्त्र हो, यो तन्त्रलाई तन्त्र हो भनेर फेरि जे मन लाग्यो त्यो गर्न मिल्दैन प्रकृति विरुद्ध। जुन बेला जरुरी हुन्छ नि, साँच्चै के जरुरी हुन्छ नि, हो त्यो बेला सिद्ध पुरुषको ले तन्त्र शक्तिले गर्न सक्छ है, तन्त्र शक्तिले अनेक गर्न सक्छ, धेरै कुराहरू गर्न सक्छ। अनि त्यसरी पछि उहाँ जाने बेलामा, अब उहाँ परमधाम जाने बेला भयो होइन, सिद्ध पुरुषहरूलाई थाहा हुन्छ अब म मर्दैछु, मतलब म महासमाधि जाँदैछु भन्ने थाहा हुन्छ। थाहा भइसकेपछि उहाँले चाहिँ नि त्यो भक्तलाई के भन्नुहुन्छ भने, बाबु तिमीले त आफ्नो चाहिँ नि जिन्दगी नै यहीँ बितायो, आफ्नो घर परिवार आफ्नो इच्छा आकाङ्क्षा के थियो कसो थियो होइन, के चाहना थियो मैले पनि कहिले सोध्ने भएन, म पनि आफ्नै चाहिँ ध्यानमा होइन, अब तिमी सधैँ मेरो सेवा गरेर बस्यौ, अब मैले तिमीलाई केही दिन पनि पाइनँ, दिन पनि सकिनँ, कहिले त्यो सोच पनि आउन नि आएन, अब त म त जाने बेला भयो होइन, अब तिमीलाई मैले के गर्छु भने त्यो खाना बनाउने ओदान हुन्छ नि हो, अब यही छ है, होरी यही छौ, मैले यसलाई सुनको बनाइदिन्छु, अनि यसैबाट तिमी जिन्दगीमा अगाडि जाने सुखसँग जिन्दगी बिताऊ भन्दाखेरि भक्तले के भन्नुहुन्छ भने गुरु नै नभएपछि यो सुनको भने हिराको भने मलाई के काम होइन, भक्ति भने त्यो हो कि। अनि उहाँले के जस्तो सुनको बनाएर के गर्नु, तपाईँ नै नभएपछि मलाई के काम लाग्यो, मलाई पर्दैन यो, मलाई हजुरको भक्ति चाहिएको छ, त्यसो भए तिमी चाहिँ नि सुत्ने बेलामा मेरो स्मरण गऱ्यो भने म आउँछु भनेर भनेको कारणले गर्दाखेरि अनि त्यसपछि उहाँ त्यसमा सन्तुष्ट हुनुहुन्छ। यसरी के हुन्छ भने कुनै पनि सिद्ध पुरुषहरू, तान्त्रिकहरू अथवा कुनै पनि दिव्य शक्तिवालाले कुनै एउटा रिजनमा एउटा चाहिँ सही सकारात्मक कामको लागि काम गर्छ। कति मान्छेले के भन्छ भने त्यो त तन्त्र शक्ति हुने भए यसलाई यो गर्दैन त्यसलाई त्यो गर्दैन भन्छ कि त्यसरी गर्ने चिज नै होइन है। यो भनेको कृपा हो, जुन बेला जरुरी छ त्यो बेलामा चाहिँ यसले साथ दिन्छ। अब
गुरुजी एउटा प्रश्न यही सम्बन्धमा, जस्तो सिद्ध पुरुषहरू भनौँ जोसुकैसँग शक्ति छ, उहाँहरूले मिसयुज गर्नुभयो भने त्यो पावर घट्छ नि होइन?
हजुर, त्यो त गयो, त्यो त खत्तम है।
हजुर।
त्यसको नि एउटा इन्सिडेन्ट छ कि हाम्रो यहीँ काठमाडौँमै हामीले साधना गर्दाखेरि अब त्यो जुन बेला हामी साधना गर्थ्यौँ त्यो बेला त सधैँ दिन रात कैयौँ दिन होइन साधना हुन्थ्यो, सबै साधकहरू हुनुहुन्थ्यो। त्यहाँ चाहिँ साधना गर्ने बेलामा के गर्नु पर्थ्यो भन्दाखेरि सबैले सङ्कल्प गरेर जस्तो कसैसँग क्रोध छ, कसैसँग कुनै द्वेष छ, कुनै केही छ भनेदेखि त्यो आफ्नो भएकोसँग भएको कुनै पनि कमी कमजोरीहरूलाई चाहिँ नि अग्निमा के गर्नु त दाह गरिदिने के, त्यो साधनाभन्दा अगाडि गर्नु पर्थ्यो। त्यो बेलामा चाहिँ एकजना हुनुहुन्थ्यो हाम्रो साधक होइन, उहाँ हामीभन्दा अलिकति सिनियर हुनुहुन्थ्यो। उहाँले चाहिँ नि मन्त्र शक्तिले अग्नि यहीँ निकालिदिनुहुन्थ्यो कि है, अन्त जलाउनु पर्थेन। तन्त्र शक्तिले उहाँले ल तपाईँहरूको सबै यहाँ आहुति दिनुहोस् अग्निमा, तपाईँको रिस राग कसैसँग रिस उठेको छ कि कसैसँग केही थियो कि होइन, जस्तो कसैलाई पनि के छ आफ्नो इच्छा के छ नि आफूले समर्पण गर्नु छ। साधना गरिसकेपछि त के हुनु पऱ्यो भने मान्छेमा काम क्रोध लोभ मोह सबै कुराबाट मुक्ति हुनु पऱ्यो नि त। हो, त्यसको लागि मान्छेले पालै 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 आफूसँग भएका विकारहरू त्यहाँ अग्निमा दिँदै जाने, अनि अग्नि बाल्न नपर्ने। उहाँले ल भनेपछि भर्र चाहिँ अग्नि प्रज्वलित हुने। पछि उहाँले चाहिँ त्यो चटक देखाउनु थाल्नुभयो, ए मैले हातमा आगो बालिदिन्छु भनेर देखाउँदा भोलिपल्टबाट चाहिँ छैन, कहाँ आगो भने छैन, पछि अहिले छैन, अहिले उहाँले चाहिँ अग्नि निकाल्न सक्नुहुन्न। किन भन्दाखेरि त्यो कुनै मजाक गर्नको लागि दिइएको कुरा होइन कि सिद्धि भनेको है, कसैसँग च्यालेन्ज गर्नलाई, कसैसँग कम्पिटिसन गर्नलाई, कसैलाई रमिता देखाउनलाई दिइएको होइन। त्यो त जगत कल्याणको लागि दिएको। उसले जगत कल्याणको लागि गर्दै जान्छ भने त्यो शक्ति बढ्दै जान्छ। त्यो मान्छेले चाहिँ नि आफ्नो रवाफको लागि प्रयोग गर्छ भने त्यो गर खतम। अनि त्यो जन्म जन्मान्तरलाई अर्को अर्को चाहिँ नि जुनीलाई पनि त्यसले कर्मबन्धनमा बारिदिन्छ। त्यस्तो कतिले हुन्छ गर्छन् नि मान्छेलाई टुना मुना दुःख दिने, अरूलाई बिरामी बनाइदिने, रोगी बनाइदिने, अनेक अनेक खालका त्यो गर्न सक्छ, गर्ने क्यापेसिटी हुन्छ। तर त्यो गऱ्यो भने के हुन्छ, पछि त्यो कर्मबन्धनमा फस्छ।
सानो प्रश्न फेरि जोडिहाल्छु ल, क्युरोसिटी भइहाल्यो। जस्तो यस्तो कसैसँग शक्ति छ भने त्यसको प्रचार प्रसार गर्नु हुँदैन एउटा कुरा। अनि इन्डियामा भन्दा नेपालमा चाहिँ यो तन्त्र विद्याको लागि चाहिँ नेपालको भूमि चाहिँ एकदमै पावरफुल भन्ने छ भन्ने कुरा सुनेको छु। यो कुरामा चाहिँ अलिकति भनिदिनुहोस् न।
यो पनि सही हो। इन्डियाको पनि सही साधकहरू धेरै प्रचारित हुँदैनन् है, विश्वको कुनै पनि साधक तान्त्रिकहरू होइन। जब मान्छे स्टार्टिङमा हुन्छ नि तन्त्र साधनाहरू गर्दाखेरि सुरुवाती अवस्थामा त्यो मान्छेमा के हुन्छ भने मैले यो सिद्धि पाएदेखि मैले यस्तो गरिदिन्थेँ उस्तो गरिदिन्थेँ हुन्छ। मतलब बिस्तारै सिद्ध प्राप्त भइसकेपछि मान्छे शान्त हुँदै जान्छ र कता कता गुफातिर गएर आनन्दसँग बस्न पायो भने त भन्ने हुन्छ। त्यो सिद्धिको लक्षण हो है। कि त्यसले लोक कल्याणको लागि काम गर्छ कि चाहिँ नि त्यो मान्छे शान्त भएर बस्छ होइन। र त्यसको लागि सबभन्दा बढी पावरफुल लोकेसन भन्ने भनेदेखि नेपाल नै हो, हिमालय क्षेत्र हो, पशुपति क्षेत्र हो, गुहेश्वरी क्षेत्र हो, अनि त्यसपछि देवघाट, अनि त्यसै गरी व्यासभूमि तनहुँ, यस्ता चाहिँ ठाउँहरू छन् जहाँ हाई इनर्जाइज ठाउँहरू छ, त्यहाँ चाहिँ मान्छेले सिद्धि गर्न सक्छ। र अनि यो तन्त्रको कुरा अझै भन्नुपर्दाखेरि यो अझै अर्को कुरा पनि छ, नेपालमा पनि हो एउटा कुरा, नेपालभित्रै पनि अझै के छ त भन्दाखेरि तन्त्र शक्ति अझै त्यो त्यसको पावर हुन्छ नि, पावरको लेभल हाई मिडियम लोमा होइन, ब्राह्मणभन्दा अरू जाति जुन हाम्रो वर्ण व्यवस्थामा चाहिँ अलिकति चाहिँ नि ब्राह्मणभन्दा तल्लो भनिन्छ नि, हो तिनीहरूमा तन्त्र शक्तिको पावर अझै बेसी हुन्छ तिनीहरूले गर्दाखेरि नेचुरल्ली है। त्यो हामीले एक्सपिरियन्स गरेको हो कि हामीले प्र्याक्टिस गर्दाखेरि नै थाहा पाएको है। तिनीहरूमा छिटो छिटो र अझै उच्च स्तरको अझै बलियो चाहिँ नि तन्त्र शक्ति हुन्छ।
सरले अहिले भन्नुभएको कुरा चाहिँ एकदम 100% सही हो क्या सर। यसो हामीले जन उसमा हेर्दाखेरि पनि होइन, जनजीवनमा जस्तो अरू उसमा हेर्दा पनि त्यो चाहिँ ब्राह्मणभन्दा तल्लो जातिकोले तन्त्र विद्या चाहिँ एकदम हरेक क्षेत्रमा हरेक चिजमा क्या, व्यापार व्यवसायदेखि हरेक कुरामा युज गरेको देखिन्छ क्या, त्यो थाहा हुन्छ क्या त्यो चाहिँ।
हो, त्यो हुन्छ।
गुरुदेव,
हजुर,
यो तल्लो जाति भन्दा पनि हामीले राक्षस गणमा चाहिँ त्यो हुन्छ जस्तो लाग्यो मलाई है एकदमै।
राक्षस गणमा अझै हाइली हुन्छ होइन, अनि त्यसपछि जस्तो अस्ति मैले भनेको थिएँ नि, जस्तो गुरु ग्रहको भनेको थिएँ नि, जसको गुरु 6 8मा, छैटौँ अथवा अष्टम, त्यो कहाँबाट आएको भनेको थिएँ?
अझै अहिले क्या।
पातालबाट। सबभन्दा बढी तन्त्र विद्या कहाँ हुन्छ? सबभन्दा बढी भनेको असुर जातिमा हुन्छ है।
पातालमै।
जति पनि यो मायावी शक्ति छ नि, देवताहरूमा होइन, देवताहरूमा भन्दा धेरै बढी हुन्छ त्यो असुरहरूमा, बुझ्नु नि। र देवताहरूभन्दा असुरहरू धेरै सम्पन्न, धनी, शक्तिशाली छन्, त्यो रियालिटी। र जसको गुरु 6 8मा छ त्यो कहाँबाट आएको?
परिवर्तनकामी।
पातालबाट आएको। पाताल भनेको अन्धकार हो, पाताल भनेको रहस्य हो। जति रहस्य छ नि त्यो त पातालमा छ नि। पाताल भनेको के भित्र हो कि गुप्त हो, त्यसो हुन्छ बढी, त्यस्तो हुन्छ। अब हामी अगाडि बढौँ। यो वर्षाको कुरा क्लियर भयो। अब गर्भिणीको कोही पनि प्रेग्नेन्ट महिलाको विषयमा हामी प्रश्न आयो भने हामीले चाहिँ कसरी चाहिँ त्यसको उत्तर दिने भन्ने कुरा, छोरा हुन्छ छोरी हुन्छ भन्ने विषयमा। प्रश्न लग्न पुरुष वर्गमा छ भने र पुरुष ग्रहले देखेको छ भने छोरा हुन्छ। अब यो प्रश्न लग्न पुरुष वर्ग भने के हो त भन्दाखेरि एउटा कुरा नवांश हेर्नु है। जस्तो लग्नको डिग्री हेर्नुहोस्, लग्नको डिग्री हेर्नुहोस्। र अस्ति मैले सप्तवर्ग साधना गरेर नवांश तालिका देखाएको थिएँ नि, हो त्यहाँ गएर हेर्दाखेरि त्यो कुन नवांशमा पर्छ र त्यो नवांशको राशि पुरुष हो कि स्त्री हो। जस्तो ग्रह के अरे राशिहरूको पनि पुरुष स्त्री छ, ग्रहहरूको पनि पुरुष स्त्री छ। ग्रहहरूमा के छ त भन्दाखेरि सूर्य अनि मङ्गल, गुरु बृहस्पति भनेका पुरुष हुन्। चन्द्रमा, शुक्र स्त्री हुन्, शनि र बुध नपुंसक। भनेदेखि राशिमा के छ? राशिमा चाहिँ पहिलो पुरुष, दोस्रो स्त्री, त्यो क्रमशः जान्छ, पुरुष स्त्री पुरुष स्त्री पुरुष स्त्री हुँदै जान्छ। छवटा चाहिँ पुरुष राशि छन्, जति पनि बिजोर राशि छन् पुरुष, जति पनि जोर राशि छन् स्त्री हुन् है। र पुरुष ग्रहले नै देखेको छ भने है, लग्नलाई पुरुष ग्रहले नै देखेको छ। अब लग्न पनि मान्नुहोस्, लग्न पुरुष लग्नै छ। पहिला स्टार्टिङ त्यहाँबाट सुरु गर्नुहोस्, पुरुष लग्न छ, जस्तो मेष लग्न छ। तपाईँको कसैले आएर छोरो जन्मिन्छ कि छोरी भनेर सोध्यो, त्यहाँ पुरुष लग्न अर्थात् मेष लग्न आयो र त्यहाँ दृष्टि पनि पुरुष ग्रहको आयो। जस्तो पुरुष ग्रहकै दृष्टि आउनलाई के हुनु पर्यो कि सप्तम भावमा सूर्य मङ्गल गुरु हुन पर्यो, अथवा गुरु पञ्चम भावमा भएर नौ दृष्टि हुन पर्यो, अथवा गुरु नवम भावमा बसेर पञ्चम दृष्टि हुन पर्यो, अथवा मङ्गल दशौँ भावमा बसेर चौथो दृष्टि हुन पर्यो, अथवा मङ्गल छैटौँ भावमा भएर अष्टम दृष्टि दिनु पर्यो। पुरुष लग्न पुरुष ग्रहकै दृष्टि भयो भने छोरा पाउँछ। त्यसै गरी स्त्री वर्ग है, लग्नको नवांश स्त्रीको पर्यो, स्त्री लग्न छ, मतलब स्त्री राशि लग्नमा छ, नवांश स्त्री छ, स्त्री ग्रहकै दृष्टि छ भनेदेखि कन्याको जन्म हुन्छ।
गुरुदेव थोरै ढिला भन्न मिल्छ र?
मिल्छ मिल्छ। पुरुष लग्न, लग्नको नवांश पनि पुरुष, लग्नको नवांश पुरुष। जस्तो मेष लग्न छ अनि मेष लग्नमा जस्तो 60 डिग्री छ है, लग्नको डिग्री 60 छ भनेपछि के भयो? कसैले भन्न सक्नुहुन्छ? मेष लग्न छ, 60 डिग्रीमा छ भनेदेखि त्यो
गर उच्च भयो, के अरे गुरु हजुर उच्च भयो।
होइन, उच्च निच होइन, स्त्री पुरुष कुन नवांशमा पर्यो?
पुरुष।
पुरुष।
7 भनेपछि कुन राशिको नवांश पर्यो?
वृष।
तुला।
मेष लग्न 7 डिग्रीमा।
7 डिग्री त्यो वृषमा पर्छ।
मिथुन।
हो, मिथुन, एकदम राइट एन्सर है, मिथुन। अब मिथुन राशि, मिथुन राशि पुरुष कि स्त्री?
पुरुष।
हो, पुरुष भनेपछि छोरा पाउँछ है। यसरी ध्यान दिएर हेर्नुहोस्। तपाईँले हिमाल पञ्चाङ्गको पेज नम्बर 15 मा हेर्नु सबैजनाले, सप्तवर्ग साधन विधि छ, त्यसको चाहिँ नि दाहिने साइडको माथिपट्टि नवांश तालिका छ, त्यहाँ चाहिँ प्रश्न दिएको छ कुन राशिको कति डिग्रीसम्म कुन नवांश हुन्छ। मेषको छ भने मेषबाट सुरु हुन्छ, वृषको छ भनेदेखि वृष लग्न छ भने मकरबाट सुरु हुन्छ। यो चाहिँ नि
तर शीर्षक के भन्नुभयो?
यसलाई भन्छ वर्ग। हजुर, के सोध्नु अन्दाजी?
होइन।
त्यो वर्ग भयो है।
ए नवांश।
वर्ग भनेको त्यो हो, वर्ग भनेको त्यो हो। अब पुरुष लग्न है, पुरुष लग्न पुरुष नवांशमा छ भनेको यो के भइदियो त? मेष लग्न 7 डिग्री आइदियो भने के भयो? पुरुष लग्न पुरुषै नवांश, बुझ्नु नि। लग्नमा पुरुष राशि, पुरुष राशिकै नवांश, पुरुष ग्रहको दृष्टि लग्नमा छ भनेदेखि छोरा पाउँछ। त्यसको ठ्याक्कै विपरीत स्त्री राशिको लग्न छ, स्त्री नवांशमा छ, स्त्री ग्रहले नै लग्नलाई देखेको छ भने छोरी जन्मिन्छ। त्यसै गरी प्रश्न लग्नमा बालचन्द्रमा, बालचन्द्रमा भनेको के हो? त्यो औँसी पछि जुन हामीले न्युमुन भन्छौँ नि, एकदम त्यो बेला चन्द्रमालाई बाल अवस्था भनिन्छ। त्यो औँसीमा पुरै अँध्यारो हुन्छ, त्यसपछि थोरै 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 देखिँदै जान्छ।
पञ्चमीसम्म।
हो, हो, कमजोर अवस्था हो, त्यसलाई बाल चन्द्रमा भन्छ।
पञ्चमीसम्म।
त्यो लग्नमा छ।
शुक्ल पञ्चमीसम्म गुरुजी।
हजुर, पञ्चमीसम्म मान्नुहोस् है। अब शुक्ल पक्षको पञ्चमीसम्म बाल चन्द्रमा छन् र लग्नमा छन् भने र बुधको दृष्टि छ, त्यो चन्द्रमालाई बुधको दृष्टि छ अथवा बुध त्यहीँ छन्,
त्यहीँसम्मको अर्थ युति।
युति अथवा दृष्टि छ भनेदेखि त्यसले अलि कम उमेरकी केटी प्राप्त गर्छ। यो विवाह सम्बन्धी कुरा हो है। विवाहमा त्यसले चाहिँ कस्तो हुन्छ त? त्यसले कुमारी केटी, मतलब अलिकति सानो उमेरकी केटी है, सानो उमेरकी केटी प्राप्त गर्छ, कम उमेरकी केटी। लग्नमा शनि छन् अथवा शनिको दृष्टि छ भने अलि बुढी, अलि बढी उमेरकी केटी पाउँछ।
त्यसरी लग्नमा सूर्य वा गुरु भएदेखि पहिले प्रसुति भइसकेकी स्त्री प्राप्त गर्छ। पहिले गर्भवती भइसकेकी, अब आजकल त गर्भपतनहरू गरेको हुन्छ, के के हुन्छ, त्यस्तै खालको चाहिँ नि स्त्री त्यसले प्राप्त गर्छ। यो चाहिँ अब सामान्यतया भनिन्न, मैले अस्ति जुन भनेको थिएँ एउटा लाटो ज्योतिष हो, उसले चाहिँ भनिदिइहाल्ने त्यस्तो कुरा। अनि त्यही भएर कहिले कहिले कुटाइ खान पनि बेर लाग्थेन, झ्यापो पैसा पनि कमाइहाल्ने, उसले भनिदिइहाल्ने, कसैको बुढी गइरहेछ भनिदिइहाल्ने, ए तिम्रो बुढीको त पहिले पहिले भएर रहेछ भनिदिइहाल्ने, अनि त्यसपछि भएन समस्या खत्तम मान्छेको रिलेसन।
गुरुदेव यो लग्नमा सूर्य
पहिला जस्तो त छैन, अहिले त मारिहाल्छन् गुरुजी।
त्यही त, अब त्यस्तै भनिदिन्थ्यो तिनले।
होइन यो नि गुरुदेव, यो अब पुरुषको त भयो, महिलाको चाहिँ यही कन्डिसनमा चाहिँ कस्तो हुन्छ भन्न खोजेको, महिलाले चाहिँ कस्तो पाउने, पहिले बिहा गरेर छोडेको?
त्यो पनि आउँछ, त्यसको बारेमा आउँछ, अहिले चाहिँ हतार नगरौँ। अब के छ भने मङ्गल र शुक्र पहिला यो रफ्तार सिद्धान्त दिनु के पछि सबै अहिले आत्तिने भन्ने पछि आउँछ, के के आउँछ, के के आउँछ। मङ्गल र शुक्रको है यो कहिले नसिद्धिने एउटा अथाह समुद्र हो ज्योतिष होइन। तर कमसेकम हामीले यो कोर्समा एउटा चाहिँ बाटो लगाउने एउटा वे बनाइन्छ कि मान्छे त्यसपछि आफू self study, self research, self practice गर्न सक्ने बनाइदिने। अध्ययन गरेर तपाईँले जिन्दगीभरि सक्नुहुन्न कहिले है, किनभने यो रिसर्चको विषय हो नि त। अब मङ्गल र शुक्रको है, मङ्गल अथवा शुक्रको दृष्टि अथवा यो लग्नमा छ भने मङ्गल वा शुक्रको, मङ्गल र शुक्रको सम्बन्ध त्यहाँ दुइटै सँगै छन् अथवा परस्पर दृष्टि छ कुनै तरिकाबाट मङ्गल र शुक्रको सम्बन्ध छ भने कस्ती केटी पाउला? मणिजी भन्नु त।
यो अलिकति पहिले विवाह
कामुक के थियो होला गुरु? कामुक मङ्गल र शुक्रको परेपछि त।
ल, अनि अरू चाहिँ के हुन सक्छ? ल सुमित्राजी भन्नु त।
उहाँ त अब त्यो अलि धेरै नै बाहिर प्रचलित हुने खाले होला जस्तो लाग्छ कि।
ल सुवासनाजी सुन्नु भएको छ तपाईँ?
हजुर गुरु।
ल, प्रश्न कुण्डलीमा शुक्र र मङ्गलको
हजुर।
योग परेको छ भनेदेखि विवाह सम्बन्धी प्रश्न छ भने त्यसले कस्ती श्रीमती पाउने?
अहिले मोदीजीले भन्नुभयो जस्तै अलिक कामुक पनि हुन्छ होला गुरु, अनि अलि लडाकु पनि हुन्छ।
हो, आधा आधा गरेर फुल एन्सर आयो क्या। मोदीजीले आधा भन्नुभयो, सुवासनाजीले आधा भन्नुभयो, ठ्याक्कै कुरा। दुइटैको एन्सर सही छ, तर पूर्णता अलि आयो। के हुन्छ भने कामुक हुन्छ तर झगडिया कठोर प्रवृत्तिको हुन्छ है। किनभने शुक्र भनेको सुन्दरता, मङ्गल भनेको लडाकु, तिनीहरू लडाकु स्वभाव आउँछ है। शुक्र भनेको श्रीमती हो, मङ्गल भनेको लडाकु, लडाकु प्रवृत्ति आउँछ कि लडाइँ झगडा गर्ने कठोर स्वभाव कि। तर के हुन्छ, युवती यौन तरुणी हुन्छ।
ऊ पनि कहिल्यै बुढो नहुने खालको मङ्गल भने जस्तै होइन र गुरुजी?
त्यसपछि हो, बुढो नहुने, कहिले बुढो नहुने मङ्गल है, युवा ग्रह हो।
त्यो केटी पनि त्यस्तै हुन्छ यो पर्यो भने?
केटी पनि त्यस्तै हुन्छ।
हो, त्यही भन्न खोजेको कि मैले सुरुमै।
हो, त्यो हुन्छ। कामुक भन्नुभएको थियो अघि मुनिजीले, त्यही हो। कामुकता भनेको त्यो मान्छेमा चाहिँ नि कामुकता पनि हुन्छ, लडाइँ झगडा पनि हुन्छ, दुइटै हुन्छ। त्यो हाई इनर्जी हो कि, त्यसको ऊर्जा बढी हुन्छ। त्यही भएर सप्तम भावको आसपासमा शुक्र भएको कुनै महिलाको रहेछ, अनि त्यसपछि अब बुढो विदेश जान लागेको छ, चिना कुण्डली हेराउनु गयो, लाटो ज्योतिष उसले ए तिमी बाहिर गयो बुढीले खेताला लाउँछ भनिदिइहाल्नु, अनि भएन बर्बाद। अब भनेको सही हो, सत्य हो एकदम। सप्तम भागको आसपासमा शुक्र भएपछि के हुन्छ त? अब कामुक हुन्छ। अनि बुढो उता विदेश गएपछि कहाँ हुन्छ? बुढी छोड्दैन छोड भनिदिनु, बुढी छोड्दैन, जति बसी लाएर बसिरहेको तिमी, न तिमी उता गयो भने यता यस्तो हुन्छ भन्ने ठ्याक ठ्याक थियो।
त्यो आसपास भनेपछि छैटौँ या अष्टम भन्न खोजेको गुरु।
हो हो, त्यही हो। अब छैटौँमा भने त यौन रोगै लागिहाल्छ है। सप्तममा भयो भने महाकामुक हो, छैटौँमा नि कामुकता हुन्छ, तर त्यो कामुकताले त्यहाँ चाहिँ के हुन्छ, यौन रोगै लाग्छ। अष्टममा भइदियो भने कामुकता र गुप्त सम्बन्ध है, गुप्त सम्बन्धहरू हुन्छ, कामुकता अधिक हुन्छ है। त्यसरी विचार गर्नुपर्छ शुक्र हेरेर। पहिला पहिला तपाईँको शुक्र ग्रहलाई राम्रो मान्थेनन् पहिला ज्योतिषहरूले है। अहिलेका ज्योतिषहरूले सबभन्दा राम्रो मान्छन् शुक्रलाई, किन भन्दाखेरि देशकाल परिस्थिति अनुसार त्यस्तो भयो त्यो। पहिला पहिला कहाँ सुन्दर बनेर हिँड्ने, स्टाइल पार्ने, फेसन गर्ने, यो फिल्म दुनियाँदारी गर्ने होइन, यस्तो चाहिँ नि मान्छे शारीरिक सम्बन्धमा लिप्त हुने त्यस्तो थिएन नि त। विवाह के को लागि गरिन्थ्यो त्यो बेला? घरमा बुहारी चाहियो, बाबाआमाको सेवा गर्नु पऱ्यो, खेतीपाती गर्नु पऱ्यो, घर लिपपोत गर्नु पऱ्यो, अनि नातिको मुख हेर्नु पऱ्यो, त्यसको लागि बिहा गरिन्थ्यो। अनि ती सबै कुरा कुन ग्रहसँग सम्बन्धित? ती सबै कुराहरू शुक्रसँग सम्बन्धित छैन कुनै पनि। अहिले त मान्छेले बिहा गर्छ त्यही शुक्रकै कारकत्वको लागि बिहा गरिरहेको होइन। त्यो कारणले गर्दाखेरि अहिले शुक्र गतिलो चाहियो। अहिले शुक्र गतिलो नभएको केटी भयो भनेदेखि बिहा गरेपछि बिग्रिन्छ, केटा होस् कि केटी होस्, शुक्र राम्रो छैन भनेदेखि दिनको प्रायः डिभोर्स भइहाल्छ। किनभने अहिलेको मान्छेलाई शारीरिक भोग चाहिएको छ, सुन्दरता चाहिएको छ, स्टाइल चाहिएको छ, मोजमस्ती चाहिएको छ। पहिला मान्छेलाई त्यो चाहिन्थेन। त्यही भएर भनिन्छ सत्ययुगमा शुक्रलाई शुभ ग्रह नै मानिन्थेन अरे के। अहिले कलियुगमा आएर शुभ ग्रह मान्न थालेको। र अझै पनि तपाईँले अलिक बुढापाका चाहिँ ज्योतिषहरूसँग हेरेर जानुभयो भने शुक्र ग्रह सप्तमतिर छैटौँतिर त्यो देख्यो भने यो केटी ठिक छैन भन्छ, बुझ्नुभयो नि। अनि अहिलेको अलिक साइन्टिफिक खालको चाहिँ एस्ट्रोलोजरसँग हेर्नु गयो भने अब ठिक छ यो केटी बिहा गर्न राम्रो छ भन्छ। किनभने अहिलेको मान्छेलाई त भोगविलास नभइकन मान्छेले त किन बिहा गर्ने भनिहाल्छ नि फेरि, होइन? त्यो छ।
अनि त्यो सप्तममा भएको फेरि राम्रो हो कि त्यो पनि त्यसैमै जान्छ?
सप्तममा शुक्र भएकोले राम्री बुढी पाउँछ, सुन्दर बुढी पाउँछ नि त है, राम्रो श्रीमती पाउँछ है, राम्रो श्रीमती पाउँछ। तर राम्रो श्रीमती सम्हाल्न सजिलो छैन नि त। शुक्र भनेको के हो? सुन्दरता हो, श्रीमती हो, केटी हो, अनि युवती हो। अनि त्यो सजिलो काम होइन त है। तर एउटा कुरा चाहिँ के विचार गर्नु भन्दाखेरि अब सामान्य के कम त्यो रङ्ग र रमाइलोमा कम इन्ट्रेस्ट भएको तपाईँको चाहिँ भाइ छोरा नातिहरू छन् भनेदेखि तिनीहरूलाई चाहिँ त्यो शुक्र चाहिँ सप्तमको आसपास भएको केटी बिहा गरिदिनु भएन के, त्यो मिल्दैन होइन। त्यस्तै छ खालि केटीसँग लागिरहने छ भने हो त्यसलाई त्यस्तै केटी खोजेर बिहा गरिदिनु पर्यो। त्यो सप्तमको आसपास शुक्र भएको मान्छे मिलाएर गर्नु पऱ्यो कि। त्यो कुण्डली मिलान गर्ने भनेकै त्यही हो कि दुइटाको इच्छा आकाङ्क्षा कस्तो छ त्यस्तै मिलाइदिनु पऱ्यो नि त। एउटा चाहिँ छ एकदमै शारीरिक भोग चाहिने, अर्को चाहिँ त्यस्ता कुरा गर्ने नचाहने छ। जस्तो त्यसको विपरीत सप्तममा शुक्र भइदियो भने के हुन्छ, मान्छे कामुक, उसलाई बिहा गरेपछि त्यही भोगविलास चाहिन्छ। अनि सप्तममा चाहिँ गुरु रहेछ भने के हुन्छ, त्यो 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 पूजाआजा नै चाहिँ धर्मै नमान्ने चाहिँ केटी छ भने पनि सप्तममा चाहिँ गुरु बृहस्पति भएको केटासँग बिहा गरेर भोलिपल्टबाट चाहिँ अनि सुरु पूजापाठ धर्म मन्दिर, अनि त्यसै घरमा मन्दिर सन्दिर बनाएर बिहानै उठेर नुहाइधुवाइ गरेर अनि अष्टगन्धा लाएर त्यहाँ चाहिँ दियो बालेर धुप बालेर त्यसरी पूजा गर्न थालिहाल्छ।
पूजा घन्टी बजाउन थाल्छ।
तर दुइटै छ भने चाहिँ
अनि उसको बुढाको चाहिँ सप्तममा शुक्र छ भने के हुन्छ, यो बुढी काममा नलाग्ने, यो चाहिँ गयो जोगी भइयो भन्छ अनि अन्त लप गर्न थाल्छ होइन।
गुरु अनि केटा मान्छेको चाहिँ नि सप्तममा गुरु भयो भने चाहिँ केटी स्वास्नीले भनेको कस्तो मान्दो रहेछ है।
हो मान्छ मान्छ।
तर अनि गुरु र शुक्र दुइटै सप्तममा छन् भने।
होइन सुन्नुहोस्, अब दुइटै सप्तममा भइदिए भनेदेखि त्यसको अर्कै हुन्छ। त्यही भएर अब यहाँ विषय प्रसङ्ग मात्रै जान्छ। यहाँ यो के अरे यो डोरो कहिले पनि सिद्धिन्न। अहिले यति बुझ्नुहोस्,
ओसोतिर जान्छ होला।
तपाईँले यति बुझ्नुहोस् कि अघि शुक्र सप्तममा भइदियो भनेदेखि तपाईँले त्यो मान्छेको विवाह त्यस्तै मान्छेसँग गरिदिनुपर्छ जसलाई शारीरिक भोगमा बढी इन्ट्रेस्ट छ है। तर अर्को पनि एउटा पोइन्ट दिन्छु तपाईँहरूलाई, के त भन्दाखेरि सप्तममा शुक्र होस् र गुरुको दृष्टि होस्, त्यस्तो चाहिँ नि केटी कसैले भेट्नुभयो भने तपाईँले चाहिँ त्यसलाई अब भाइ बुहारी छोरो बुहारी जे बना छोड्नै नहुने केटी भने त्यो छोड्नै नहुने केटी भनेको अरू केही हेर्नै पर्दैन है। सप्तममा शुक्र है, निचा हुनु भएन, राम्रो अवस्था हुनु पर्यो। सप्तममा शुक्र छ, गुरु बृहस्पतिको दृष्टि छ, त्यति भयो भने त्यो केटी छोड्न हुन्न है। त्यो केटीलाई चाहिँ जसरी पनि आफ्नो घर खानदानमा बिहाएर लिएर आए हुन्छ है, त्यो कुरा ग्यारेन्टी हो, त्यति हुनुपर्छ। अब मानसिक चिन्ता सम्बन्धी कुराहरू। लग्नमा कुनै बलियो ग्रह छ भने त्यो मान्छे आयो, त्यो मान्छे अब त्यो मान्छे आएपछि आउने बित्तिकै तपाईँले कुण्डली बनाउनु भयो, प्रश्न कुण्डली चुप्प लगाएर। लग्नमा बलियो ग्रह छ भने ओहो तपाईँले त आफ्नै टेन्सनले आउनु भएको रहेछ भन्थ्यो भने ठ्याक्कै पर्छ, फरकै पर्दैन है। तपाईँ आफ्नै टेन्सनले आउनु भएको रहेछ भनेपछि भयो, त्यही हो। तपाईँले जानिहाल्नुहोस् कि आफ्नै टेन्सनले आएको हो मान्छे।
प्रश्न कुण्डलीमा के भन्नुभयो गुरुजी?
प्रश्न कुण्डलीमा लग्नमा बलियो ग्रह छ भने आफ्नै टेन्सनले आएको। तेस्रो भावमा बलियो ग्रह छ भने त्यो भाइको टेन्सनले आएको, भाइको चिन्ताले आएको। चौथो भावमा बलियो ग्रह छ भने त्यहाँ हेर्ने कि पहिला सबभन्दा बलियो ग्रह कुन छ अनि त्यो ग्रह कुन भावमा छ। सबभन्दा बलियो ग्रह लग्नमा छ भने त्यो मान्छे आफ्नै टेन्सनले आएको। सबभन्दा बलियो ग्रह तेस्रोमा छ भने भाइ बहिनीको चिन्ताले आएको। चौथो भावमा छ भने आमाको अथवा बहिनीको चिन्ताले आएको। चतुर्थ भावमा छ भने भाइ अथवा बहिनी के अरे आमा अथवा बहिनीको।
अनि त्यहाँ भन्दा कसरी भन्ने त? उसको बहिनी नभएको नि त हुन सक्छ, के भन्ने? बहिनी या आमा भन्ने कि कसरी भन्ने त त्यसलाई गुरुजी?
बहिनी भएको नभएको हेर्ने होइन, त्यहाँ ग्रह आएपछि त्यसैको टेन्सनले आएको भनिहाल्ने है। त्यहाँ त्यसै ग्रह आउँदै आउँदैन, त्यसै ग्रह आउँदै
बहिनी नभए किन छैन भनेर उसलाई टेन्सन भयो, त्यसैले आयो।
हो। छैन भने नि किन छैन, मेरो बहिनी भए हुन्थ्यो भन्ने चिन्ताले आउँछ नि त। जसरी पनि यो त तपाईँ चाहिँ ज्योतिषभन्दा बाहिर गएर कुरो गर्नै भएन के। अब त्यसपछि पञ्चम भावमा है, पञ्चम भावमा बलियो ग्रह छ भने छोराछोरीको चिन्ताले आएको। छोराछोरी नै छैनन् भने नि छोराछोरीको चिन्ताले आयो नि त, किन छोराछोरी भनेन भनेर। यहाँ ज्योतिष भन्ने लक्षण आज नि कुन्दनजीले ल्याइसक्नुभयो। उहाँ सन्तोषी उहाँ मुक्तिनाथ पुगिसक्नुभयो। उहाँको नि अब खुलिरहेछ ऊर्जा। उहाँ ज्योतिष बन्ने चाहिँ नि एकदम प्रबल सम्भावना भइसक्यो। ज्योतिष यसरी खुल्दै खुल्दै जान्छ क्या मान्छे। ज्योतिष पढ्दै गर्दाखेरि जब ठुल्ठुलो तीर्थतिर पुग्छ नि त्यो मान्छेको त्यहाँ अब बाटो खुल्यो के। अस्ति पदमजी पनि उता पुगेर आउनुभयो पाथिभरा। छैटौँ भावमा बलियो ग्रह छ भने शत्रुको टेन्सनले आएको हो त्यो। तपाईँलाई त शत्रु लाएर हैरान पारेछन् भनेर भन्नु पर्यो। सप्तम भावमा बलियो ग्रह रहेछ भने बुढीको टेन्सन भएर आएको। अघि जस्तै मङ्गल शुक्र आएर पऱ्यो भनेदेखि अब बुढी करायो होला, बुढी अब किन यस्तो भयो, खालि रिसाएको छ, झगडा गरिरहेको छ, भनेर आएको।
गुरु सप्तम त व्यापारको पनि हुन्छ हैन, पार्टनरको पनि?
त्यो पार्टनरको पनि हो, तर पहिला पहिला चाहिँ के हुन्छ भने त्यसको पहिलो कारकत्व लिनु पर्यो नि। फर्स्ट प्रायोरिटी भनेको चाहिँ त्यसको चाहिँ के हुन्छ भने श्रीमतीको टेन्सन अथवा उसको जीवनसाथीको, केटी मान्छे छ भने उसको बुढाको। नवममा बलियो ग्रह भयो भने धर्मको चिन्ताले आएको। कति मान्छे छन् नि त धर्मको चिन्ता छ है। अघि मैले तालिमभन्दा अगाडि पनि एकजनाको चिना कुण्डली विश्लेषण गरिरहेको थिएँ, उहाँ विदेशमा हुनुहुन्छ, राम्रै कन्ट्रीमा हुनुहुन्छ, राम्रै पैसा कमाउनुहुन्छ। उहाँले विदेशमा गएर नि सरकारी प्रोजेक्ट चलाउनुहुन्छ कि उहाँले। तर उहाँले के भन्छ, मलाई यो विदेश बस्न मन पटकै छैन होइन, पैसा कमाएर बाबाको इच्छा आकाङ्क्षा नि पुरा गरिसकेँ होइन, अब मलाई त नेपाल फर्केर भागवत पुराण लाएर ए धर्मको रक्षा गर्नुपर्ने भयो कि धर्म खत्तम भइसक्यो नेपालमा भनेर उहाँले त्यो चिन्ता।
गुरु अष्टमको छैन?
अष्टमको छैन, अष्टमको आउँछ अहिले नाच्दैन। त्यो अष्टम भनेको छुट्टै हो कि विशेष। दशममा भएदेखि त्यो मान्छे कामको चिन्ता अथवा बाउको है, कामको अथवा बाउको चिन्ताले आएको। अष्टममा भयो भने त रहस्य हो, बडा त्यसको चाहिँ कुनै गोप्य कुरा छ, गोप्य कुरा छ, मेरो गोप्य कुरा छ। पहिला तपाईँ हेर्नुहोस् न, म भनौँला भन्छन्, तपाईँ ज्योतिष भइसक्यो तपाईँले थाहा पाउनुहुन्छ होइन। पहिला तपाईँ मेरो कुण्डली हेर्नु गुरु, अब पछि भनौँला, मलाई साह्रै कसैलाई भन्नै नमिल्ने चाहिँ कुरो छ, अब के गर्ने, अब मैले बाबाआमालाई पनि भन्नु नमिल्ने, कसैलाई भन्नै नमिल्ने, अब के भन्नु त, अब तपाईँले हेर्नुहोस् न म भन्छु भने यसो हेर्दाखेरि त्यहाँ शुक्र गडबड देखियो भने तपाईँको त्यहाँ अलिकति चाहिँ रिलेसनसिपमा समस्या आएको छ नि भने हो गुरु साँच्चै मेरो साह्रै भयो, त्यो चारवटा चाहिँ टुटिसक्यो भन्छ है। यो चाहिँ रहस्यको कुरा है।
भ्रष्टाचारको कुरा पनि त्यहाँबाट आउँछ गुरुदेव?
आउँछ। जति पनि गोप्य कुराहरू जुन कुराहरू चाहिँ बाहिर खोल्नै नमिल्ने खालका गुप्त कुराहरू। अब 11औँमा भयो भने आय आम्दानी सम्बन्धी चिन्ता हो र 12औँमा भयो भने विदेश सम्बन्धी हो है। विदेश सम्बन्धी, विदेश भिसा लाग्छ लाग्दैन, के हुन्छ कसो हुन्छ, अथवा खर्च है कि विदेश खर्च, त्यो भनेको देशकाल पात्रता हेर्नुपर्छ। कुरो हुन्छ नि, ज्योतिष भनेको देशकाल पात्रता बिना चाहिँ फलादेश गर्नु हुँदैन। अलि बुढो भएको मान्छे आइरहेछ भनेदेखि उसलाई खर्चको टेन्सन भइरहेछ, खर्च नोक्सानी। युवा केटा छ भने विदेश जानु छ, अस्ट्रेलिया जानु छ, क्यानाडा जानु छ, कहाँ जान छ खोजिरहेछ, जापान जान खोजिरहेछ, विदेश सम्बन्धी चिन्ता रहेछ बाबु तिमीलाई के विदेश जाने ट्राई गरिरहेछ भने हो गुरु भने ठ्याक्कै फरकै पर्दैन। त्यसरी प्रश्न कुण्डलीबाट ठ्याक्कै उत्तर दिनुपर्छ। जस्तो हाम्रो अब केही एउटा टिम के ट्यारो रिडरको चाहिँ एउटा टिम हामीले चाहिँ बनाउँदैछौँ कि त्यो मेन पावर ठ्याक्क त्यो अलिकति खास यसमा महिलाहरूलाई ग्राह्यता छ कि हाम्रो चाहिँ त्यो के अरे प्लेटफर्ममा वेबसाइटमा होइन। अब एकदम त्यो सामान्य खालको होइन, अलिकति एक्स्ट्रा अर्डिनरी तरिकाबाट चाहिँ ट्यारो रिडिङ गर्ने। ट्यारो रिडिङमा नि कस्तो हुन्छ भन्दाखेरि धेरै चाहिँ त्यसमा व्याख्या हुँदैन कि ठ्याक ठ्याक्कै एन्सर हुन्छ है। कुनै पनि मान्छेलाई कुनै पनि कुराको एन्सर चाहिएको छ, ठ्याक्कै स्योर स्योर यो काम हुन्छ अथवा स्योर यो काम हुँदैन है। कतिको रिलेसनसिप, मेरो अहिले करेन्ट रिलेसन के हुन्छ, यस नो, नो भनेपछि नो हुँदैन है। कोही मान्छे विदेश जाने छ, अब त्यो अस्ट्रेलियाको भिसा लाग्छ लाग्दैन, पक्का लाग्दैन अथवा पक्का लाग्छ, त्यस्तो खालको चाहिँ नि ट्याक ट्याक। अनि त्यसको चाहिँ नि स्पेल कास्टहरू हुन्छ फेरि त्यो ट्यारोको, किनभने त्यो ट्यारो भनेको चाहिँ युरोपियन फिलोसफी हो खास चाहिँ होइन। अब हुन त त्यो पनि एउटा डिभाइन इनर्जीबाट काम गर्ने हो होइन, तर त्यसले पनि एउटा सठिक उत्तर दिन सक्छ क्या। हामीले छिटै त्यो कार्यक्रम ल्याउँदैछौँ, त्यो एकदम राम्रो म्यान पावर बनाउनको लागि होइन।
निश्चित सङ्ख्यामा, तर एकदमै राम्रो राख्ने हो त्यसमा। ल, अब हाम्रो यो प्रश्न कुण्डलीबाट फलादेश गर्ने विषय हाम्रो यो सम्पन्न भयो आजको लागि है।
गुरु, यो दुईको त आएन क्या हो भयो र 2 नम्बरको दोस्रो भावको
छैन।
धन सम्बन्धी चिन्ता।
अनि आठौँको के लेख्ने त गुरुजी? त्यही गुप्त।
आठको चाहिँ गुप्त